हामीले विशेष गरेर जनताका पीडा समस्याहरूलाई सम्बोधन गर्ने त्यो मनसायले, त्यो हेतुले खबरदारी गर्ने र झकझकाउने र पीडितलाई न्याय दिने सन्दर्भमा हामीले श्रृङ्खलाबद्ध तरिकाले हाम्रो त्यो जागरण, त्यो अभियान हामीले निरन्तर रूपमा गरिरहेका छौँ। सो सन्दर्भमा हाम्रो टेलिभिजनमा हाम्रो भनौँ न सम्पर्क गरेर, हाम्रो कार्यालयमा सम्पर्क गरेर, हाम्रो फेसबुकतिर, हाम्रो वाट्सएपमा सम्पर्क गरेर विभिन्न पीडितहरूले आफू समस्यामा परेको कुरा हामी कहाँ लिएर सम्प्रेषण गर्नुहुन्छ, हामीलाई भन्नुहुन्छ, उहाँहरू त्यो याचना गर्न आउनुहुन्छ, उहाँहरू अन्यायमा परेको, अप्ठ्यारोमा परेको भनेर। सो सन्दर्भमा केही युवाहरू हाम्रो टेलिभिजन सेटमा आइसक्नु भएको छ। विशेष गरेर उहाँ वैदेशिक रोजगारीका क्रममा युरोप जाने भनेर केही व्यक्तिहरूले उहाँलाई ठगेको भनेर उहाँहरूले चाहिँ मलाई प्रारम्भिक रूपमा भनिसक्नु भएको छ। तसर्थ म उहाँहरूसँगै उहाँहरूको मुखारबिन्दुबाट उहाँहरूको समस्या के हो, पीडा के हो, म त्यो जान्ने कोसिस गर्छु। तत्पश्चात ती उहाँहरूको समस्या के हो त्यसको समाधानका लागि हामी फेरि त्यो पहल गर्नेछौँ सम्बन्धित निकायसँग, वैदेशिक रोजगार विभागसँग, नेपाल सरकारसँग र सम्बन्धित ती व्यक्तिहरू, ती एजेन्टहरू, ती दलालहरू जसले चाहिँ नि उहाँहरूलाई ठगेका छन्, युरोप पठाउने भनेर जुन उहाँहरूबाट रकम असुली गरेका छन्, उनीहरूसँग पनि जवाफ माग्नेछौँ र उनीहरूको पर्दाफास गर्नेछौँ। उनीहरूको अनुहारलाई, उनीहरूको त्यो मूर्खौटालाई तपाईँहरूमा आज हामीले उजागर गर्नेछौँ। सो भन्दा पहिले बुझौँ उहाँहरू कोबाट कसरी ठगिनुभयो भन्ने त्यो ठगीको श्रृङ्खला हामी उहाँसँग बुझ्न चाहन्छौँ। तपाईँको ठ्याक्कै परिचय भनिदिनुहोस् त।
मेरो नाम सुमन बस्नेत, म चाहिँ रामेछापबाट, अहिले हाल काठमाडौँ छु। म चाहिँ मनिषा पुन एकुना कन्सल्टेन्सीबाट ठगिएको हो। म चाहिँ 6 महिनादेखि 1 वर्षको बिच भइसक्यो मैले एप्लाई गरेको। लिथुनियाको लागि एप्लाई गरेको, पछि वर्क पर्मिट पठाउनु भयो, वर्क पर्मिट फेक पठाउनु भएको रहेछ। पछि अब भाइ लिथुनियाको लागि टाइम लाग्ने भयो, त्यसपछि अब अल्बेनियाको लागि गर्नुहोस् भन्नुभयो। ठिकै छ, अब अल्बेनियाको काम छिटो हुन्छ भने गर्छु भन्ने तरिकाले त्यहाँबाट गरेँ। उहाँले भनेको 15-20 दिनमा मलाई भिजा पठाइदिनु भयो। भिजा पनि छ, भिजा पठाउने बित्तिकै 4 लाख पैसा हाल्नु भयो मलाई। टोटल गरेर मेरो 6.5 लाख पैसा गएको छ। भिजा पनि छ र मेरो सब पैसा हालेको सबै कागजातहरू पनि यहाँ छ। सबै वैदेशिक रोजगार भनेर मैले हालेकै छ। र अहिले पछिल्लो टाइममा आइसकेपछि मलाई चाहिँ झुलाउने काम गर्नुभयो। ल अहिले अब भन्नुहुन्छ भाइ तिमीलाई त्यहाँ अजरबैजान पठाइदिन्छु, अजरबैजानबाट युरोप पठाइदिन्छु भन्नुहुन्छ। र अहिले पैसा माग्दाखेरि तपाईँले काम गर्न सक्नुहुन्न भने हामीलाई पैसा दिनुहोस् भन्दाखेरि जे गर्न सक्छस् गर, कानुनी रूपमा जा, म पैसा दिन्न भन्ने खालको धम्की दिनुहुन्छ उहाँले। अब टाइम धेरै भइसक्यो, हामी चाहिँ अब एकदम पीडित भयौँ। हामीलाई चाहिँ झुलाउनु भयो, विश्वास दिलाउनु भयो, अहिले पछिल्लो टाइममा आएर हामीलाई धोका दिनुभयो, सुरुमा फकाउनु भयो, अब राम्रोसँगले छ भने त्यही अनुसार हामीले विश्वास गऱ्यौँ, पछिल्लो टाइममा हामी ठग्यौँ अहिले आएर।
ठगिएको तपाईँ महसुस भयो। तपाईँको चाहिँ ठ्याक्कै परिचय भन्नुहोस् त।
मेरो नाम चाहिँ मनिष तामाङ, घर चाहिँ चितवन, अहिले हाल चाहिँ म काठमाडौँ बसिरहेको हुन्छु है। हाल चाहिँ काठमाडौँ बसिरहेको छु। अहिले चाहिँ जस्ट टिकटकको माध्यमबाट चाहिँ एप्लाई गरेँ युरोपको लागि र मनिषा पुन भन्नेबाट, र उहाँले चाहिँ अब 3 महिनामा भिजा निकालिदिन्छु र यति महिनामा आउँछ र यति महिनामा उठ्छ तिमीहरू भनेर यति यति पैसा हाल्न लगायो। एकाउन्ट नम्बरमा मलाई कति 1.5 लाख सुरुमा, पछि 50,000 गरेर यसरी हाल्न लगाएर र अहिलेसम्म चाहिँ 80 दिनमा चाहिँ वर्क पर्मिट निकालिदिएर चाहिँ मलाई चाहिँ त्यतिखेर चाहिँ ल अब यति यति हुन्छ, त्यति टाइममा आउँछ, तपाईँ ढुक्क भएर बस्नु त भनेर मलाई आशा देखाएर चाहिँ अहिलेसम्म चाहिँ 10 महिना भइसक्यो, अहिलेसम्म चाहिँ मेरो केही पनि आएको छैन। यत्तिकैमै चाहिँ मलाई झुलाइरहेको छ अहिलेसम्म चाहिँ। यो पछि बुझ्दाखेरि चाहिँ मलाई चाहिँ ठगी जस्तो लागेर चाहिँ म चाहिँ अलि यो आएको छु, म मिडियामा आएर म केही बोल्न खोजेको छु होइन। अनि जस अहिले चाहिँ मलाई चाहिँ विश्वास नलागेको चाहिँ अब यही मार्फतबाट चाहिँ अब केही गरिदिनुहुन्छ कि भनेर म चाहिँ सहयोग गर्न लिन आएको छु।
हजुरको परिचय भन्नुहोस्, समस्या भनिदिनुहोस् ठ्याक्कै।
नमस्ते, मेरो नाम सञ्जीव तिमसिना, म विराटनगरबाट। मैले पनि मनिषा पुन एकुना कन्सल्टेन्सीबाट एप्लाई गरेको आज लगभग 1 वर्षै भइसक्यो। कहिले क्रोएसिया गर्ने, कहिले कता लिथुनिया गरिदिन्छु सर भन्ने, कहिले अल्बेनिया गरिदिन्छु सर भन्ने गर्दा गर्दै आज 1 वर्ष भइसक्यो। अनि उहाँले खोइ पटक पटक मेसेज गर्दा पनि रिप्लाई नगर्ने, कल गर्दा पनि कलको एन्सर नदिने। अनि मलाई एकपल्ट भन्नु त्यो एक हप्ताभित्रमा हजुरको पैसा रिटर्न गर्छु भन्ने, अनि त्यस पछाडि कल मेसेज गर्दा केही रेस्पोन्सै नदिने। अनि उहाँ वैदेशिक रोजगारमा हामीले एकपल्ट गएर केस पनि हाल्दाखेरि उहाँलाई भन्दा पनि उहाँले भन्नुभयो जेसुकै गर्नु क्यारी अन भनेर उहाँ उल्टै हामीलाई धम्की दिने, त्यस्तो गर्नुहुन्छ। त्यही भएर हामी चाहिँ एकदम दुःखी पीडित भएर हामी चाहिँ यहाँ आएको छौँ सहयोगको लागि। त्यही हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। प्रमाणहरू हाम्रो सबै छ, हामी ल पठाएको प्रमाणहरू, उहाँलाई पैसा पठाएको सबै हामीसँग प्रमाण, एक एक प्रमाण छ। त्यही भएर हामी चाहिँ एकदम पीडित भएर चाहिँ यहाँ हजुर मार्फत आएको छौँ।
तपाईँको भन्नुहोस् त परिचय र ठ्याक्कै समस्या के हो भनेर।
मेरो किरण थिङ, घर चाहिँ सर्लाही। मलाई पनि त्यही सुरुमा चाहिँ क्रोएसिया गरिदिन्छु भन्दा भन्दा 6 महिना 7 महिना गर्दा यसको पनि वर्क पर्मिट आउँछ भने सुरुमा वर्क पर्मिट आउने बेलामा चाहिँ लगभग 10-15 दिनमा झार्छु भने, 10-15 दिन झार्छु भनेपछि सर यसमा अलि तपाईँको पैसा नहुने भयो, यसमा भन्दा पनि तपाईँको स्लोभाकियामा राम्रो हुन्छ भनेर मैले अनि मलाई नि यस्तो यस्तो अलि लोभ देखायो।
अब त्यहाँ 700-600 हुन्छ, खाना बस्न सब कम्पनीको के अरे आफ्नै हुन्छ, ट्याक्स स्याक्स तिर्नुपर्छ भने। पछि चाहिँ स्लोभाकियाको छ, राम्रो छ, 1350 युरो हुन्छ, सबै कम्पनीकै हुन्छ भनेर मलाई देखायो। त्यसपछि यसमा चाहिँ कति टाइम लाग्छ भन्दाखेरि उसले म्यामले भने कि जस्तो कि अब 2 महिना तपाईँको के अरे 45 दिनभित्रमा तपाईँको वर्क पर्मिट झारिदिन्छु भन्यो। पर्मिट 2 महिनादेखि 3 महिना हुँदा पनि झारेन, झार्नु त बल्ल बल्ल त दुईवटा पेपरको झाऱ्यो, त्यो पनि फेक। पछि त्यो चाहिँ कुरा गर्दा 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 त्यसपछि लास्टमा जहिले कल गरेँ, म्यासेज गरेँ, 50वटा म्यासेज गरेँ भने एउटा रिप्लाई दिने, जहिले पनि गर्दाखेरि एउटा मात्रै रिप्लाई दिने, जति गर्दा पनि नहुने। त्यसपछि चाहिँ रातारात हामीले केस गर्छु भनेपछि चाहिँ रातारात एउटा पेपर पठाइदियो, तिनवटा पेपर। तर त्यो पेपर मैले बुझ्दाखेरि त्यो पेपर पनि फेक रहेछ। त्यही भएर हामीले विश्वास नलागेर अनि त्यही
भनेपछि तपाईँहरू सबै चाहिँ एउटै व्यक्तिद्वारा, एउटै संस्थाद्वारा तपाईँहरू ठगिनुभयो, त्यही हो नि त?
हजुर, एउटै व्यक्तिलाई ठग्यौँ।
तपाईँहरू जस्तै यो सुरुमा कहाँबाट सम्पर्कमा जोडिनु, कुनै व्यक्तिबाट जोडिनु भयो कि केबाट जोडिनु भयो यो यिनीहरूसँग चाहिँ?
हामी टिकटकबाट जोड्यौँ।
त्यही टिकटक
टिकटकबाट।
टिकटकबाट उहाँलाई भिडियो हालिरहनु भएको थियो, एकजनाको पर्मिट आयो भनेर। उहाँ चाहिँ कपिलवस्तु चनौटाको हुँदो रहेछ। अनि उहाँको बहिनी आशा पुन हुनुहुन्छ। उहाँले चाहिँ आशा पुनले चाहिँ हाम्रो अल्बेनियाको भिजा आयो भनेर पब्लिक गर्नुभएको छ। पछिल्लो टाइममा आएर हामी जब भिजा आएको 10-15 दिनपछि चाहिँ अब हामी फस्यौँ भन्ने थाहा भयो, ठग्यो नि त। किनकि अब भिजा आएपछि तुरुन्त उठाउनु पर्ने, भिजा आएको 2 महिनासम्म त कसैले रोकेर राख्दैन। त्यसपछि अब हामी ठग्यौँ भनेर चाहिँ पछि आएर थाहा भयो हामीलाई।
भनेपछि टिकटकमा तपाईँहरूले देख्नुभयो त्यहाँ चाहिँ युरोपलाई भनेर भ्याकेन्सी एनाउन्स गरिएको, त्यहाँनिर चाहिँ हामीले भिसा निकालिसक्यौँ, हामीले काम गर्छौँ, हामीसँग चाहिँ के भन्नुभयो यो एक्वा ह्युमन रिसोर्सेस भन्ने एउटा कन्सल्टेन्सी छ,
हजुर,
हजुर हजुर,
एउटा चाहिँ हामीसँग अफिस छ, सोद्वारा हामीले विदेश पठाउने, युरोप पठाउने काम गर्छौँ। कहाँ कहाँलाई? तपाईँको चाहिँ अल्बानिया, अजरबैजान होइन लगायतका क्रोएसिया, लिथुनिया लगायतका देशहरूमा पठाउने काम गर्छौँ भनेपछि तपाईँहरू त्यहाँबाट सम्पर्कमा जोडिनु भयो यिनीहरूसँग। अनि यिनीहरू कहाँबाट काम गर्छ, यिनीहरू कसरी सञ्चालित छन्, यिनीहरू चाहिँ, यिनीहरू गिरोह चाहिँ?
यिनीहरू अहिले दुबईमा छु भन्छ, उसको अब के छ थाहा छैन। उसले चाहिँ भिडियो हाल्छ, आफ्नो पछाडि कम्पनीको बोर्ड राखेर भिडियो हाल्छ। अब अरू के के हो त हामीलाई थाहा छैन। सबै कुरा फेक छ उसको, सबै कुराहरू एउटा अब रुममा बसेर हालेको हुनसक्छ। अब हामीले त्यो अनुसार विश्वास दिलायो उसले।
भनेपछि अझै पनि टिकटकमा यिनीहरू चाहिँ सक्रिय छन्, टिकटकमा यसरी भ्याकेन्सी एनाउन्स गर्छन्, अझै चलिरहेको छ यो खेल अझै चलिरहेको छ।
सक्रिय छन् सर, गर्छन्, अझै पनि गरिरहेछन् सर, अझै चलिरहेछ सर, अझै यो खेल चलिरहेछ। यो पर्दाफास गर्नु पर्यो, हामी जस्तो अरू पीडित नहोस् भनेर हामी चाहिँ यसको लागि खबरदारी गर्नलाई मिडियामा आएका छौँ। भनेपछि यो मनिषा पुन, आशा पुन
भन्ने दुई दिदीबहिनीहरू मिलेर यसरी चाहिँ एउटा कम्पनी जस्तो बनाएर टिकटकमा चाहिँ लाइभ बस्ने, भ्याकेन्सी आहा भन्ने, युरो पठाउँछौँ भन्ने र तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ पैसा असुल गर्ने गरिरहेछन्।
हो, यही आइडीबाट चाहिँ एक्टिभ छ, एकैछिन
भनेपछि यो चाहिँ
एकुना कन्सल्टेन्सी
एक्टिउना कन्सल्टेन्सी भन्नेद्वारा भन्ने टिकटक चाहिँ एकाउन्टमा अहिले पनि यिनीहरू चाहिँ यसरी चाहिँ भ्याकेन्सी एनाउन्स गरिरहेका छन्।
गरिरहेछन् अझै छ।
अझै सक्रिय छन्।
भनेपछि तपाईँहरू लगभग विगत एक वर्षदेखि तपाईँले प्रोसेस गर्नुभयो, प्रक्रिया गर्नुभयो, अहिलेसम्म चाहिँ केही पनि काम भएन।
हजुर,
केही भएन सर, केही काम भएको छैन। एक वर्ष झुलाको झुलाई, कहिले क्रोएसिया जानुहुन्छ सर भन्ने, कहिले उता लिथुनिया जानुहुन्छ सर भन्ने, 2 महिना एउटा देश भन्ने, फेरि अर्को 2 महिना अर्को देश जानुहुन्छ सर भन्दा भन्दै एक वर्ष बिताइदिइसक्यो। आफ्नो पैसा माग्दाखेरि पनि अब धम्काउने, पैसा नदिने त्यस्तो गर्नुहुन्छ। अझ
पैसा त तपाईँहरूले चाहिँ कहाँ हाल्नुपर्छ, कसको एकाउन्टमा हालिदिनु भयो, कसरी क्यास दिनुभयो कि?
मनिषा पुन होइन, उसकै खातामा हालिदिएको, उसको तिनवटा ब्याङ्क खातामा हाल्दा तिनवटा ब्याङ्कको नम्बर पठायो, सुरुमा पठायो
भने तपाईँहरू सबैले चाहिँ
सिद्धार्थ ब्याङ्क र नोबेल ब्याङ्क खातामा हालेको।
मनिषा पुन भन्नेकै एकाउन्टमा तपाईँले हालिदिनु भएको छ।
मनिषा पुन
मनिषा पुन भन्नेकै एकाउन्टमा हालेको छौँ हामी सबैजनाले।
कारोबार चाहिँ तपाईँको ब्याङ्किङ कारोबार भएको छ।
ब्याङ्किङ सबै प्रष्ट देखाएको छ, सबै सबै हाल्दैन।
तपाईँहरू चाहिँ जस्तै त्यो इन्टरभ्यूको लागि नेपाल आउने, मनिषा पुन नेपाल आउने त्यो केही भयो, केही गर्यो?
मनिषा पुन आयो, ऊ आफै आयो, उसले आएर हामीसँग भेट्यो, तर अब हामीसँग कुरा गर्यो, सबै यस्तो यस्तो हुन्छ, राम्रो हुन्छ, तपाईँहरू जानुहुन्छ, म तपाईँहरूकै लागि आएको, पर्मिट लिएर आएको छु, तपाईँहरूको विश्वासको लागि आएको भनेर हामीलाई भेटेछ। उसले भिडियो पनि छ, भिडियो सबै भिडियो।
कहाँ भेट्यो तपाईँहरूलाई?
हामीलाई यहाँ एयरपोर्टको चाहिँ व्हाइट ऱ्याबिट भन्ने होटलमा बस्ने, ऊ चाहिँ एकदम राम्रोसँगले अब झ्याप्प हाम्रो पैसा खाएपछि अब शानदारसँग हिँड्ने भइहाल्यो। ऊ चाहिँ म हो जसरी अलिकति कम्पनीको ओनरै हुँ भनेर चाहिँ हिँड्ने, पुरै शानदार साथ हिँड्ने। एयरपोर्टको व्हाइट ऱ्याबिट होटलमा बस्ने ऊ चाहिँ महँगो होटल हो, त्यहाँ आएर बस्ने अनि हाम्रै पैसा खाएर मोज गरेर हिँड्ने ऊ चाहिँ।
भनेपछि तपाईँहरू लगायतले त्यहाँ बोलाएर इन्टरभ्यू गरे जस्तो, डकुमेन्ट कलेक्ट गरे जस्तो गर्यो, के गर्यो त्यहाँ?
हो, त्यही गरी हामीसँग बोलाएर चाहिँ अब उताको लागि हुँदैछ बाबु भनेर हामीसँग भेटघाट गर्ने, हामीलाई भिडियो पनि, हाम्रो चाहिँ वर्क पर्मिट आयो भनेर हामीलाई भिडियो बनाउनु लाग्छ उसले, भिडियो पनि छ, टिकटकमा भिडियो नि हालेको छ उसले। अनि हो त्यसै भयो।
ए भनेपछि तपाईँहरूलाई चाहिँ अझ त्यहाँ राखेर चाहिँ हाम्रो भिसा आयो, हामी अब चाहिँ नि युरोप जान लाग्यौँ भनेर चाहिँ तपाईँको भिडियो पनि बोल्न लगाइदिने,
बोल्न नि हाम्रो चाहिँ वर्क पर्मिट आयो, अब केही टाइमपछि हामी भिएफएस फेस गर्दैछौँ र हामी युरोप जाँदैछौँ भने त उसले भिडियो बनाउनु लाग्छ, हामी भिडियो छ मोबाइलमा।
झुटो भिडियो त्यो चाहिँ नि नआइकन त्यो भिडियो बनाउन लाउने।
भिडियो फेक पठाइदियो तर ओरिजिनल होइन, तर आएपछि त्यो भिडियो बनायो, त्यसपछि अहिलेसम्म हामीले केही पनि गर्दैछ छैन। त्योभन्दा पछाडि अहिले अल्बेनियाको भिजा पठाएको छ तर फेक भिजा छ, आएको भिजा आएको 2 महिना भइसक्यो, हाम्रो पैसा लगाएर राखिदिएको छ, सबै 6,50,000 पैसा मैले हालिदिएको छु। अहिलेसम्म न हाम्रो केही न फ्लाइट गराएको छ न केही गराएको छ। राम्रो 15वटा म्यासेज गऱ्यो भने एउटा म्यासेज हजुर भन्नुहोस् भन्ने, अनि टाइम कल गर्दाखेरि भोलि कल गर्नु भन्ने टाइम दिने, अनि त्यो बेलामा कल नउठाउने, फेरि 4-5 दिन हराउने, फेरि अब भोलि कल गर्नुहोस् भन्ने, यसरी झुलाएर राखेको छ हामीलाई।
तपाईँहरू जस्ता पीडितहरू, तपाईँहरू जस्तो यसरी चाहिँ यी व्यक्तिहरूद्वारा ठगिएकाहरू चाहिँ कतिजना जति हुनुहुन्छ तपाईँहरू? कति हुन्छ सङ्गठन? तपाईँहरू धेरै ठगिएको हो कि तपाईँहरू मात्र हो?
धेरैजना हुन्छ, लगभग 100
धेरैजना छन्, 100जना,
धेरैजना छन्, 100
जना चाहिँ हुनुहुन्छ।
लगभग 100जना छन्।
अलि माथि नै होला सायद जस्तो लाग्छ मलाई चाहिँ।
100जनाबाट कोहीबाट 2 लाख, कोहीबाट 6 लाखका दरले रकम असुल गरेर यिनीहरू चाहिँ दुबईमा बसिरहेका छन् अहिले।
हजुर बसिरहेको छ दुबईमा,
कहाँ छन् दुबई, कुन ठाउँमा छन् यिनीहरू?
दुबई सरफ डिजी भन्ने ठाउँमा छन् अरे यिनीहरू, त्यहाँनिर चाहिँ अफिस खोलेर बसेको भन्ने कुरो छ दुबईमा।
भनेपछि यिनीहरूले आधिकारिक रूपमा कोही व्यक्तिहरूलाई पठाएको, युरोप पठाएको भन्ने केही छ त अहिलेसम्म?
अहिलेसम्म छैन।
आजसम्म कुनै रेकर्डै छैन, पठाएको भन्ने कुनै छैन।
रेकर्डै छैन अहिलेसम्म पठाएको चाहिँ।
पैसा माग्दाखेरि चाहिँ अब अरूलाई धम्की दिने, अब 1-1.5 लाख रुपियाँ काटेर दिन्छु भन्ने, पैसा दिने भन्ने कुरै नगर्ने, ऊ त धम्की दिन्छ, ऊ त पैसा काटेर दिन्छु यसरी भने ऊ त थर्काउने, ऊ त कम्पनीको रुल्स यस्तो हुन्छ, पैसा काटेर दिन्छु भन्ने, कामै नगरेपछि हाम्रो पैसा पुरै चाहियो नि त, कि त हामीलाई फ्लाइट गराइदियोस्, फ्लाइट पनि गराउन नसक्ने, हाम्रो पैसा पनि काटेर दिन्छु भने उसको धम्की त्यो आउँछ।
अनि जस्तो तपाईँहरू जस्तो युवा मान्छे, तपाईँहरू जस्तो चाहिँ सचेत युवाहरू, एउटा शिक्षित युवाहरू, तपाईँहरू चाहिँ एउटा महिलाले, एउटा व्यक्तिले टिकटकको भरमा, अनाउन्स गरेको भरमा तपाईँहरू त्यसको पछि लाएर लाखौँ रुपियाँ, 6,50,000सम्म तपाईँले पठाउने, तपाईँहरूले पनि त्यहाँबाट चुक्नुभयो नि त, मिस्टेक गर्नुभयो नि त।
जस हामीले चाहिँ अब महिलाले चाहिँ के गर्छ कि अब पठाउँछ कि अब भन्ने एउटा विश्वासको हिसाबले चाहिँ अब उहाँले पनि एकदम विश्वास गर्नुभयो होइन। मेरो घर फ्यामिलीमा पनि कुरा गर्नुभयो उहाँले, म्यामले अब जस्ट कुरा गरेर चाहिँ ल हामी यसरी पठाउँछौँ, तपाईँ ढुक्क भएर बस्नुहोस्, केही हामीबाट त्यस्तो केही पनि हुँदैन भनेर उहाँले चाहिँ व्यक्ति कुरा गर्नुभएको हो कि उहाँले नि घर परिवारसँग कुरा गर्नुभएको फोनमा पनि यसरी पठाउँछ विश्वास दिलाएर पठाउने भन्ने कुरा
परिवारलाई विश्वास दिलाएर पठाउने नै भन्ने भयो।
पठाउने भन्ने विश्वास दिलाएर
गर्नुभयो।
तपाईँहरू चाहिँ ठगेको महसुस कहिले गर्नुभयो तपाईँहरूले चाहिँ?
जब हाम्रो भिजा आइसक्यो, भिजा आइसकेपछि चाहिँ उसले फ्लाइट गराउन सकेन, श्रम गर्दा श्रम रिजेक्ट हुने, अनि हाम्रो टिकट पठाइदिनुहोस् भन्दा पनि टिकटै नपठाउने, तपाईँको चाहिँ एयरपोर्ट सेटिङ गर्नुपर्छ भन्ने, कोही बेला दिल्लीबाट फ्लाइट गर्छु भन्ने, अन्तिममा आइस जब हामीले चाहिँ अब यसले उडाउनु श्रम रिजेक्ट भइसकेपछि अब हामीलाई चाहिँ अब भिजाको 15-20 दिनसम्म हामीले वेट गर्ने ठिकै छ, अब केही कुराहरू होला, आधिकारिक कुरा होला भनेर वेट गऱ्यौँ। जब हामीले 15-20 दिनसम्म फ्लाइट गर्न नसकेपछि हामी चाहिँ फसेको हो, हामीलाई चाहिँ यसले फेक काम गरेको रहेछ, हाम्रो पैसा फस्यो भनेर त्यहाँबाट हामीले विश्वास गऱ्यौँ।
अनि तपाईँहरू चाहिँ भिसा पनि रिजेक्ट भयो, कतिचोटि भयो?
हजुर, श्रम गर्दाखेरि रिजेक्ट भइदियो क्या। अब ओरिजिनल भएको भए त एक्सेप्ट हुन्थ्यो होला, रिजेक्ट भयो, बार बार रिजेक्ट भइदियो हाम्रो श्रम गरेको चाहिँ। त्यही भएर हामीलाई चाहिँ ठगीको महसुस हो त्यहीँबाट।
अनि तपाईँहरू ठगिए पश्चात चाहिँ अब भन्नुभयो होला नि त हाम्रो पैसा फिर्ता गरिदियो कि हामीले उडाउ, अब उडाउने पनि सम्भावना देखिएन तिमीहरूले अब यो तालले त, किनकि अहिलेसम्म एउटा प्रक्रिया 1% काम भएको छैन, जति भए नक्कली भइरहेका छन्, अवैधानिक काम भइरहेका छन् होइन? भनेपछि अब हामीलाई चाहिँ नि हाम्रो रकम फिर्ता गरिदिऊ भन्नुभयो होला नि त, त्यसपछि के भने त?
भनेको उसले चाहिँ हप्ता दिनको टाइम आएको थियो। मैले अस्ति योभन्दा अगाडि चाहिँ बुधबार कुरा गरेको थिएँ, उसले शुक्रबारसम्मको मलाई टाइम दिनु, शुक्रबार पैसा कम्पनीसँग मागेर शुक्रबार पैसा दिन्छु भनिसकेपछि उसले त्यसपछि कन्ट्याक्टमा नआउने, आउँदाखेरि हजुर भन्नुहोस् भन्ने, हुँदैछ भन्ने, कम्पनीसँग कुरा गर्दैछु भन्ने, मैले सकेको गरिहाल्छु भन्ने, त्यसपछि पैसा दिने कुरै छैन उसको।
उहाँले चाहिँ अब त्यो पैसा काटेर चाहिँ 90 दिन चाहिँ कुर्नुपर्छ भन्ने खाले त्यही 90 दिन कुर्नु। हामीले चाहिँ अब पैसा चाहिँ हाल्दाखेरि चाहिँ तुरुन्तै अहिले भर्खरै हाल्नुपर्ने पैसा चाहिँ तुरुन्तै तुरुन्तै पठाउनु पर्ला यसको लागि भनेर पठाउनु पर्ने। उहाँले चाहिँ अब पैसा हामीले रिटर्न माग्दाखेरि चाहिँ 90 दिन कुर्नुहोस् बल्ल पाउँछ तपाईँको पैसा भनेर भन्ने।
मेरो पनि त्यही हो, हप्ता दिनपछि रिटर्न गर्छु भन्ने कम्पनीसँग मागेर त्यहाँपछि अब छैन, न मेसेजको रिप्लाई छ न कलको रेस्पोन्स छ, केही छैन त्यहाँ, हाम्रो केही पनि छैन त्यस पछाडि।
90 दिन लाग्छ भनेर चाहिँ अझै झुलाउने, पैसा पनि फिर्ता नगर्ने।
नगर्ने।
अनि तपाईँहरू यो अन्यायमा, तपाईँहरू अप्ठ्यारोमा, तपाईँहरू पीडामा, तपाईँहरू ठगिएको महसुस भइसके पश्चात कहाँ कहाँ जानुभयो न्याय माग्नको लागि, के के गर्नुभयो?
हामी चाहिँ वैदेशिक रोजगार गएको छौँ, वैदेशिक रोजगारबाट केस हालेको छ, मुद्दा दर्ता भएको छ। अब केही टाइमबाट उता प्रक्रिया आउँदैछ। हामीले भन्यौँ वैदेशिक जाँदाखेरि हाम्रो पैसा हालिदिनुहुन्छ कि हामी केस अगाडि बढाउँ भन्दा हाल्नु हाल्नु क्यारियन भन्ने, ऊ चाहिँ पैसा केस हाल्नु भन्ने खालको, ऊ चाहिँ लाज घिन लाज लाज पचेको।
अझ ठुलो कुरा गर्ने, अझै ठुलो कुरा गर्ने उसैले
ठुलो कुरा गर्ने हो।
अन्त
क्यारियन भन्ने, कहिले के भन्ने, केस गरे गर्नुहोस् मलाई मतलब छैन भन्ने त्यस्तो कुरा गर्ने।
अर्काको पैसा खान लाज लाग्दैन भन्दा लाज लाग्दैन भन्छ उसले, लाजै नभएको, लाजै छैन मलाई हो त्यस्तो टाइपको कुरा गर्ने। अर्काको पैसा खाएर चाहिँ तपाईँको टाइममा दिनुहोस् भन्दा किन दिनु भन्दा मसँग मलाई लाजै लाग्दैन भन्ने खालको कुरा गर्ने ऊ चाहिँ।
भनेपछि तपाईँहरू चाहिँ अब वैदेशिक रोजगारीमा युरोप जाने भनेर त्यो प्रलोभनमा ऋण धन गरेर तपाईँहरू चाहिँ नि पैसा बुझाउनु भयो, प्रक्रिया होला, प्रोसेस भइरहेको होला भनेर वर्ष दिन कुर्नु पनि भयो।
हजुर
अहिले न तपाईँहरू विदेश उड्न पाउनुभयो, न तपाईँहरूको हातमा पैसा आयो, अझै उल्टो धम्की गर्छन्,
अस्ति पनि अब
उसको धम्की हजुर।
थर्काउने अझै।
दसैँ अगाडि नै फ्लाइट हुन्छ, ढुक्क भएर बस्नुहोस् भनेको छ अझै पनि। अनि अब कहिलेको दसैँसम्म कुरो भयो भने त नि अब कि 2025को कि 2026को चाहिँ दसैँ। अनि यसरी बस्दा त हामी चाहिँ सकेनौँ भनेर चाहिँ अब यस अब मिडिया मार्फत आएर चाहिँ अब हजुरहरूको सहयोग लिएर अब केही गरिदिनुहुन्छ कि भनेर, हेल्प गरिदिनुहुन्छ कि भनेर आएको छौँ हामी त्यही।
ठिक छ दर्शक महानुभावहरू, विशेष गरेर केही युवाहरू वैदेशिक रोजगारीका क्रममा युरोपका विभिन्न देश क्रोएसिया, त्यसै गरी लिथुनिया, त्यस अल्बानिया लगायतका देशहरूमा पठाउने भनेर मनिषा पुन भन्ने र उनका बहिनी आशा पुन भन्नेले दुबईमा बसेर टिकटक चलाएर टिकटकमा चाहिँ एक्वेना ह्युमन रिसोर्सेस भन्ने एउटा कन्सल्टेन्सीको नाममा उनीहरूले जुन व्यापार गरिरहेका छन्, यी युवाहरूबाट पैसा असुलेर लाखौँका रकम, उहाँबाट 6,50,000, तपाईँबाट 4 लाख, तपाईँबाट 2 लाख रकम एउटा उठाएर उनी उहाँहरूको अहिलेसम्म पनि काम नगरेको र अहिले पैसा फिर्ता माग्दाखेरि धाक ढोकु लगाउने, धम्की लगाउने, जे गर्छ सक्यो गर भनेर उहाँहरू वैदेशिक रोजगार हुँदै उहाँहरूको समस्या समाधान भइसके पश्चात हाम्रो सम्पर्कमा आउनु भएको छ।
4,10,000।
विशेष गरेर हामीले एउटा सचेतनामूलक तरिकाले पनि एउटा टिकटकका भरमा कुनै व्यक्तिले तपाईँहरूलाई प्रलोभन पारेर, तपाईँहरूलाई लोभाएर वैदेशिक रोजगारी जस्तो एउटा गम्भीर विषय अरूको देशमा त्यो पनि अझ युरोप पठाउने भनेर विश्वास गर्दाखेरि तपाईँहरूले पनि सचेत हुनुपर्ने हुन्छ। किनकि उहाँहरू अहिले जुन फसिरहनु भएको छ, एउटा महिलाले, एउटा मनिषा पुन भन्नेले, आशा पुन भन्ने दुईजना व्यक्तिले यसरी उहाँहरूलाई रकम लिएर वर्ष दिनसम्म झुलाएर पैसा फिर्ता नगरेपछि, विदेश नउडाएपछि अहिले हारगुहार गर्दै हाम्रो सम्पर्कमा आउनु भएको छ। हामीले विशेष गरेर यो विषयसँग सम्बन्धित रहेर वैदेशिक रोजगार विभाग, त्यसै गरी विभिन्न यसका चाहिँ सम्बन्धित निकायहरू र यी मनिषा पुन भन्ने र आशा पुन भन्ने, तपाईँहरूले भन्नुहुन्छ यिनीहरू कपिलवस्तु चनौटा यिनीहरूको ठेगाना भन्नुभएको छ। मनिषा पुन र आशा पुन भन्ने व्यक्ति जो दुबईमा बसेर अहिले पनि टिकटक उनीहरूको मोबाइल देखाउनु भयो, मैले उहाँहरूसँग प्रमाण पनि छ, प्रमाण छ, पैसा हालेको फेक तपाईँको चाहिँ नि के अरे तपाईँहरू चाहिँ डकुमेन्टहरू उहाँहरूले पठाएको लगायतका डकुमेन्टहरू लिएर हामी कहाँ आउनु भएको छ भने उहाँहरूले बकाइदा साथ मनिषा पुन भन्नेको नबिल मुक्तिनाथ त्यसको सिद्धार्थ बैङ्कमा पैसा पनि उहाँहरूले हालिदिनु भएको छ, त्यो पनि प्रमाण छ। उनीहरूले अहिले पनि टिकटकमा लाइभ बस्ने, भ्याकेन्सी आएको छ भन्ने, सुकिला मुकिला कपडा लगाउने, आलिसान बिल्डिङको चाहिँ नि सिसावाला बिल्डिङमा बसेर चाहिँ उनीहरूले अहिले पनि व्यापार चलाइरहेका छन्। यो विषयमा गम्भीरतापूर्वक सम्बन्धित निकायको विशेष गरेर यो एक्वा ह्युमन रिसोर्स भन्ने कन्सल्टेन्सी दर्ता छ छैन, दुबईमा कसरी सञ्चालन भइरहेको छ र यसरी युवाहरू, तपाईँहरू सयौँ युवाहरू होइन त, सयौँ युवाहरूको करोडौँ रकम यसरी असुल गरेर यो गिरोह सक्रिय भएका छन्। यस विषयको खबरदारी गर्नका लागि पनि र उहाँहरूको समस्या समाधानका लागि पनि हामीले सकेको प्रयास गर्नेछौँ।
मैले अहिले पनि के भनेको छु भने मात्र अक्टोबरसम्म वेट गरिदिनु सर, मात्र अक्टोबर 25 तारिकसम्म वेट गरिदिनु। यदि भएन भने चाहिँ ठिकै छ, म पैसा रिफन्डेबल गरिदिन्छु। हामीले कसैको पनि पैसा खाँदैनौँ सर, हाम्रो पनि नेपालमा घर हो, हामी पनि नेपाल आउनुपर्छ। भोलि बिहान हामीलाई पनि कुनै पनि लफडामा पस्नु छैन। लाग्छ सर।
पनि अब उनीहरू जाँदैन भन्छन्, उनीहरू जाँदैन, हामी जाँदैनौँ, हाम्रो पैसा फिर्ता गर्नु पर्यो भन्छन्। अब फिर्ता गरिदिनुहुन्छ?
मैले फिर्ता गरिदिन्छु सर, म 90 डेजभित्र मैले फिर्ता गरिदिन्छु। पर्मिट मैले हार्ड कपी चाहिन्छ, म हार्ड कपी लिएर म नेपाल आउँछु सर। म 10 दिनभित्र बरु नेपाल आउँछु, नो प्रब्लम सर, होइन त्यसको लागि चाहिँ। तर उहाँहरूले पनि कम्पनीमा खर्च भएको पैसा चाहिँ उहाँहरूले पनि बेहोर्नु पर्यो नि त।